भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल कार्तिक महिनाको 20 गते सोमबार, पिङ्गल नाम संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, आश्विन शुक्ल पक्षको नवमी तिथि। नवमी तिथि 5:49 उपरान्त दशमी तिथि। चन्द्रमा कर्कट राशिमा। इस्वी सम्वत 2023 नोभेम्बर महिनाको 6 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143 कौलागा। आज सूर्योदय बिहान 6:18 र सूर्यास्त साँझ 17:15। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। हिमाली क्षेत्रमा परेको जलवायु परिवर्तनको असर र विश्व शान्तिका लागि विश्वको ध्यान केन्द्रित गर्न बुद्ध जन्मस्थल लुम्बिनीबाट सगरमाथाको आधार शिविरतर्फ शान्ति दीप लगियो। कार्तिक 25 गतेका दिन एक समारोहका बीच काला पत्थरमा सम्पन्न हुँदै संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपालको हिमाल र हिमाली क्षेत्रमा परेको असरबारे राष्ट्रसङ्घको आगामी बैठकमा छलफल गरी कार्बन उत्पन्न गर्ने धनी राष्ट्रहरूले क्षतिपूर्ति उपलब्ध गराउनुपर्ने आवाज उठाउने प्रतिबद्धता व्यक्त गरेकाले काला पत्थरमा सम्पन्न हुने कार्यक्रम फलदायी हुने विश्वास। सूर्य उपासनाको महान पर्व छठ पर्व नजिकैसँगै काठमाडौँको गुहेश्वरी क्षेत्रमा एक्साभेटरको प्रयोग गरी बागमती सफा गरिँदै यस वर्ष परेको पुरुषोत्तम मासका कारण मङ्सिर 3 गते छठ पर्व मनाइँदै कार्तिक शुक्ल चतुर्दशीबाट सप्तमीसम्म यो पर्व धुमधामले मनाउने चलन। छठ व्रतका प्रभावले समस्त मनोकामनाहरू पूरा हुने धार्मिक विश्वास। नेपालका विभिन्न स्थानका कुम्भकार समुदाय दीपावली तथा छठलाई लक्षित गरी माटोका भाँडा बनाउने काममा व्यस्त। कुमाले समुदायको पेसालाई सरकारले संरक्षण गर्नका लागि ध्यान दिनु आवश्यक रहेको उनीहरूको माग। दाङमा फूल खेतीबाट किसानले लाखौंको आम्दानी गर्दै सयपत्री फूल खेतीमा टिकटक स्पट गराएर लाखौंको आम्दानी। वर्षेनी लाखौंको आम्दानी गरेका किसानद्वारा यसपालि तिहारको समयमा 15 देखि 20 लाखसम्म आम्दानी गर्ने लक्ष्य। घोराही उपमहानगरपालिका 7 सिसहनिया स्थित थारू समुदायको पहिचान झल्काउने उद्देश्यले तत्कालीन जिल्ला विकास समितिले स्थापना गरेको नमुना थारू ग्राम जीर्ण बन्दै साना एकै नासका फुसको छानो भएको घर मक्किएर पानी पर्दा चुहिने अवस्थामा करिब 5 बिघा क्षेत्रफलमा उनीहरूले प्रयोग गर्ने भाँडाकुँडा, लगाउने कपडा, बोलिने भाषा, बसाई सराई झल्काउने चित्रसँगै अन्य विभिन्न कला र संस्कृतिको संरक्षण गर्ने उद्देश्यले स्थापित थारू ग्रामसँगै रहेको सङ्ग्रहालयमा सङ्ग्रहित सामग्री सबै हराउँदै। अब समाचार विस्तारमा। बुद्ध जन्मस्थल लुम्बिनीबाट सगरमाथाको आधार शिविरतर्फ शान्ति दीप लगिएको छ। हिमाली क्षेत्रमा परेको जलवायु परिवर्तनको असर र विश्व शान्तिका लागि विश्वको ध्यान केन्द्रित गर्न बुद्ध जन्मस्थल लुम्बिनीबाट सगरमाथाको आधार शिविरतर्फ शान्ति दीप लगिएको हो। नेपाल पर्वतारोहण सङ्घले विश्व शान्तिको कामना सहित जलवायु परिवर्तनको असरबारे विश्वको ध्यान केन्द्रित गर्न लुम्बिनीबाट शान्ति दीप सगरमाथाको आधार शिविर काला पत्थरतर्फ हिँडाएको हो। कार्तिक 25 गतेका दिन एक समारोहका बीच काला पत्थरमा कार्यक्रम सम्पन्न हुँदैछ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपालको हिमाल र हिमाली क्षेत्रमा परेको असरबारे राष्ट्रसङ्घको आगामी बैठकमा छलफल गरी कार्बन उत्पन्न गर्ने धनी राष्ट्रहरूले क्षतिपूर्ति उपलब्ध गराउनुपर्ने आवाज उठाउने प्रतिबद्धता व्यक्त गरेकाले कालापत्थरमा सम्पन्न हुने कार्यक्रम फलदायी हुने विश्वास गरिएको छ। एक रिपोर्ट।
परिवर्तनको असर र विश्व शान्तिका लागि विश्वको ध्यान केन्द्रित गर्न बुद्ध जन्मस्थल लुम्बिनीबाट सगरमाथाको आधार शिविरतर्फ शान्तिदीप लगिएको छ। नेपाल पर्वतारोहण संघले विश्व शान्तिको कामनासहित जलवायु परिवर्तनको असरबारे विश्वको ध्यान केन्द्रित गर्न लुम्बिनीबाट शान्तिदीप सगरमाथाको आधार शिविर काला पत्थरतर्फ हिँडाएको हो। लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यार्क्याल लामा खेनपो छिमेले शुक्रबार लुम्बिनी स्थित शान्ति दीपमा प्रज्वलन गरेको दीप सगरमाथाको आधार शिविरतर्फ प्रस्थान गर्न दीप हस्तान्तरण गर्नुभएको थियो। उपाध्यक्ष डाक्टर लामाले पूजा गरेको शान्ति दीप कार्यक्रम संयोजक विश्व कीर्तिमानी आरोही काजी शेर्पा, नेपाल पर्वतारोहण संघका पूर्व सचिव एवं केन्द्रीय कार्य समिति सदस्य दिवस पोखरेल र सगरमाथा आरोही संघका महासचिव शिवबहादुर सापकोटालाई संयुक्त रूपमा हस्तान्तरण गर्नुभएको थियो। उपाध्यक्ष डाक्टर लामाले विश्व शान्ति र जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि लुम्बिनीबाट दीप प्रज्वलन गरेर सगरमाथाको आधार शिविर पुर्याउँदा विश्वभरिकै सन्देश प्रवाह हुने बताउनु भएको छ। उहाँले विश्व मानव जगतमा जलवायु परिवर्तनको असरसँगै द्वन्द्व पनि बढिरहेको अवस्थामा शान्ति भूमि लुम्बिनीबाट विश्वको सर्वोच्च शिखरमा दीप लैजाने कार्य गौरवको विषय भएको बताउनु भएको छ। शान्ति दीपमा प्रज्वलन गरिएको उक्त दीपलाई लामा गुरुहरूबाट स्वस्ति शान्ति गरी मायादेवी मन्दिर परिक्रमा गराइएको थियो। लुम्बिनीबाट लगिने उक्त दीप काठमाडौँ हुँदै सगरमाथा आधार शिविर कालापत्थर पुर्याइने नेपाल पर्वतारोहण संघले जनाएको छ। नेपालको राष्ट्रिय झण्डा फहराउने र बौद्धबाट ल्याइएको दीप समेत उक्त स्थानमा प्रज्वलन गरिनेछ। कार्तिक 25 गतेका दिन एक समारोहका बीच कालापत्थरमा सम्पन्न हुन गइरहेको कार्यक्रमबाट विश्वको ध्यान केन्द्रित हुने संघका पूर्व सचिव एवं केन्द्रीय कार्य समितिका सदस्य दिवस पोखरेलले बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपालको हिमाल र हिमाली क्षेत्रमा परेको असरबारे राष्ट्रसङ्घको आगामी बैठकमा छलफल गरी कार्बन उत्पन्न गर्ने धनी राष्ट्रहरूले क्षतिपूर्ति उपलब्ध गराउनुपर्ने आवाज उठाउने प्रतिबद्धता व्यक्त गरेकाले काला पत्थरमा सम्पन्न हुने कार्यक्रम फलदायी हुने विश्वास गरिएको छ।
छठ पर्व नजिकै गर्दा काठमाडौँको गुहेश्वरी क्षेत्रमा एक्जाभेटरको प्रयोग गरी बागमती सफा गरिँदैछ। मिथिलाञ्चल क्षेत्रमा हर्षोल्लासका साथ मनाइने छठ पर्वको तयारी काठमाडौँमा पनि सुरु गरिएको हो। विशेष गरी तराईका जिल्लामा मनाइने यो पर्व पछिल्लो समय काठमाडौँ उपत्यका र पहाडी क्षेत्रहरूमा समेत मनाउन थालिएको छ। छठ पर्वका लागि काठमाडौँको बागमती नदीका विभिन्न ठाउँ, अन्य पोखरी र कुण्डहरूमा घाट सजाउने गरिएको छ। यस वर्ष परेको पुरुषोत्तम मासका कारण मङ्सिर 3 गते छठ पर्व मनाइँदैछ। कार्तिक शुक्ल चतुर्थीबाट सप्तमीसम्म यो पर्व धुमधामले मनाउने चलन छ। छठ पर्वका प्रभावले समस्त मनोकामनाहरू पूरा हुने धार्मिक विश्वास रहिआएको छ। एक रिपोर्ट।
छठ नजिकैसँगै गुहेश्वरी क्षेत्रमा छठी माताको पूजाका लागि सरसफाईको कार्य सुरु भएको छ। एक्जाभेटरको प्रयोग गरी बागमती क्षेत्र सफा गरिएको हो। छठ पर्व 4 दिनसम्म मनाइने चलन रहेको छ। यसको पहिलो दिनलाई अरबा अथवा नयाँ खाए भनिन्छ। त्यस्तै दोस्रो दिनलाई खर्ना, तेस्रो दिनलाई सजिया अर्घ्य अर्थात् छठ भनिन्छ। यस वर्ष छठ पर्व मङ्सिर 3 गते मनाइँदैछ। कार्तिक शुक्ल चतुर्थीबाट सुरु भएको यो पर्वको तेस्रो दिन छठ अर्थात् षष्ठी हो। यसको अन्तिम दिन अर्थात् चौथो दिनलाई बिहनिया अर्घ्य पारण भनिन्छ। यो पर्वका यी 4 दिन विभिन्न कामहरू गरिन्छ। अरबाको दिन गाउँका युवाहरू मिलेर छठ मनाइने नदिया, ताल वा पोखरीको किनारलाई सजाउने, सडकहरू सफा गर्ने गर्छन्। यसको तेस्रो दिन अर्थात् सजिया घाटको दिन साँझमा व्रतालुहरू त्यसरी सजाइएका खोला, नदी, तलाउ अथवा जलाशयको पानीमा आधा डुबेर अस्ताउन लागेको सूर्यलाई दुधको अर्घ दिने गर्छन्। अनि चौथो दिनको बिहान सूर्य उदाउनु अघि नै छठ घाटमा पुगेर उदाउँदै गरेको सूर्यलाई अर्घ दिएर व्रतको समापन गर्ने चलन छ। छठको दिन विभिन्न समूह बनाएर सामूहिक रूपमा भजन गाउने र रमाइलो गर्ने चलन पनि रहेको छ। यस्तो गर्दा मैथिली भाषाका पारस्परिक गीत सङ्गीतलाई बढी ध्यान दिइन्छ। कार्तिक शुक्ल चतुर्थीबाट सप्तमीसम्म यो पर्व धुमधामले मनाउने चलन छ। छठ व्रतका प्रभावले समस्त मनोकामनाहरू पूरा हुने धार्मिक विश्वास रहिआएको छ।
अहिलेको लागि पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी फेरि पनि आउनेछौँ, हामी सँगै रहनुहोला। नेपालका विभिन्न स्थानका कुम्भकारले दीपावली तथा छठलाई लक्षित गरी माटोका भाँडा बनाउने काम थालेका छन्। चाडपर्वलाई लक्षित गरी माटोका घैला, दियो, पाला सहितका विभिन्न भाँडाकुँडा बनाउने काममा उनीहरू व्यस्त बनेका छन्। भाँडो बनाउन काँचो कुमाले माटोको प्रयोग हुने भएकाले 2 हप्ता अगाडिदेखि नै माटोको जोहो गर्नुपर्ने हुन्छ। दीपावली तथा छठ पर्वमा चौमुखे दियो, पाला, कलश लगायतका सामग्रीको अत्याधिक माग हुने भएकाले सामान बनाउने काममा लागेको उनीहरूको भनाइ छ। कुम्भकार समुदायका अधिकांशको रोजीरोटी माटोसँग सम्बन्धित भाँडाकुँडा बनाउने रहेकाले अहिले यो काममा बढी व्यस्त भएको उनीहरूले बताएका छन्। कुमाले समुदायको पेसालाई सरकारले संरक्षण गर्नका लागि ध्यान दिनु आवश्यक रहेको उनीहरूको माग रहेको छ। अहिले जताततै सयपत्री फुलका बिरुवा फुलेर अहिले ढकमक्क भएका छन्। दाङमा फुल खेतीबाट किसानले लाखौंको आम्दानी गर्दै आएका छन्।
बाणगङ्गा नगरपालिका कपिलवस्तुमा 5 वर्ष पहिलेदेखि फूल खेती गर्दै आएका भास्कर पङ्गेनी र दशरथ साहुले 2 वर्ष अघिदेखि दाङमा व्यावसायिक सयपत्री फूल खेती गरेर वर्षेनी लाखौं आम्दानी गर्दै आएका हुन्। घोराही उपमहानगरपालिका 15 भरतपुरमा 17 कट्ठा जमिन मासिक 2000 भाडा दिने शर्तमा फूल खेती गरिएको छ भने घोराही 12 शिवपुरमा पनि 13 कट्ठा जमिन भाडामा लिएर व्यावसायिक फूल खेती गरिएको छ। गत वर्ष तिहारको समयमा फूलबाट मात्रै 13 लाख बराबरको बिक्री गरेको व्यवसायी पङ्गेनीले बताएका छन्। तिहारभन्दा पछाडि सयपत्री फुलेपछि सोही स्थानमा टिकटक स्पट गराएर 5 लाख आम्दानी गरेको उनले जानकारी दिएका छन्। यसपालि तिहारको समयमा 15 देखि 20 लाख रुपैयाँसम्म आम्दानी गर्ने लक्ष्य रहेको उनको भनाइ छ। एक रिपोर्ट।
यसपालि तिहारका लागि रोपिएका फूल ठपक्क फुलेका छन्। फूल टिपेर कोल्ड स्टोरमा राख्न र माला बनाउन सुरु गरिएको व्यवसायी दशरथ साउदले बताउनु भएको छ। ढकमक्क फुलेका फूलमा फोटो खिच्न चाहनेहरूका लागि लक्ष्य गरेर टिकटक स्पोट पनि बनाइएको उहाँले जानकारी दिनुभएको छ। फूल खेती गरिएको स्थानमा जान प्रवेश शुल्क 50 राखिएको छ। गत वर्ष 300 प्रति केजीमा फूल बिक्री गरिएकोमा यस वर्ष अझै मूल्य निर्धारण नगरेको व्यवसायी साउदले बताउनुभयो। एउटा मालाको 80मा बिक्री भइरहेको उहाँले बताउनु भएको छ। टिकटक स्पटमा फोटो खिच्ने व्यवस्था पनि गरिएको छ। क्यामेराले फोटो खिचेर मोबाइलको मेमोरीमा राखिदिएको 20 रुपियाँ लिने व्यवसायी साउदले जानकारी दिनुभयो। गत वर्ष कर्मा 555 जातको सयपत्री फूल खेती गरिएकोमा यसपालि कर्मा त्रिफल 1 अरेन्ज, कर्मा त्रिफल 8 येलो, कर्मा त्रिफल 5 ओरेन्ज, सेतो हजारी, कलकत्ती ओरेन्ज, पेनिस बल गरी 6 जातका सयपत्रीका बिरुवा रोपेका छन्। 1,03,000को बिउ किनेर बेर्ना राखिएको उहाँले बताउनुभयो। बिरुवाको जात हेरेर 2 रुपैयाँदेखि 50 रुपैयाँसम्ममा बिक्री हुने गरेको छ। बेर्ना बिक्री गरेर पनि आम्दानी गर्ने गरेको किसान बताउनुहुन्छ। कपिलवस्तुमा पहिलेदेखि नै खेती भइरहेकोमा यो वर्षदेखि कोहलपुर, कैलालीमा फूल खेती विस्तार गरिएको बताइएको छ। युवाहरू वैदेशिक रोजगारीका लागि बाहिर जानु नपर्ने र स्वदेशमै कृषिबाट मनङ्गे आम्दानी गर्न सकिने अर्का व्यवसायी भास्कर पगेनीको भनाइ छ। बेरोजगार युवाहरूलाई कृषिमा जोड्ने उद्देश्यले 108 कन्सेप्टमा कृषि फर्मको नाम नै 108 राखिएको छ। फूल उत्पादनका लागि दाङको माटो उपयुक्त रहेको छ। यहाँ उत्पादित फूल विदेश समेत निर्यात गरेर पनि आम्दानी गर्न सक्ने सम्भावना रहेको छ। फूलमा नेपाललाई आत्मनिर्भर गराउने उद्देश्यले जिल्ला जिल्लामा क्षेत्र विस्तारको योजना रहेको व्यवसायी पङ्गेनीले बताउनुभयो। त्यस्तै तुलसीपुरमा सयपत्री फूलको मूल्य निर्धारण गरिएको छ। सयपत्री फूलको मूल्यमा एकरूपता कायम गर्न मूल्य निर्धारण गरिएको हो। तुलसीपुर उपमहानगरपालिका भित्रका पुष्प व्यवसायी र सरोकारवालासँगको छलफलपछि फूलको मूल्य प्रति केजी 300 निर्धारण गरिएको हो। तिहारलाई मध्यनजर गर्दै सयपत्री फूल खेतीतर्फ युवा तथा विद्यार्थीले विभिन्न स्थानमा फूल खेती गरेका छन्। व्यवसायी र विद्यार्थीहरूले गरेको फूल खेतीको बजारीकरणमा सहजताका लागि न्यूनतम प्रति केजी 300 मूल्य निर्धारण गरेको तुलसीपुर उपमहानगरपालिकाका प्रमुख तुकाराम खड्काले जानकारी दिनुभएको छ। तुलसीपुरमा 15 पुष्प व्यवसायी र 4वटा सामुदायिक तथा निजी स्कुल कलेजका विद्यार्थीहरूले पनि तिहारलाई लक्ष्य गरी फूल खेती गरेका छन्।
घोराही उपमहानगरपालिका 7 सिसहनिया स्थित नमुना थारूग्राम जीर्ण बन्दै गएको छ। थारू समुदायको पहिचान झल्काउने उद्देश्यले तत्कालीन जिल्ला विकास समितिले स्थापना गरेको नमुना थारूग्रामको अवस्था अहिले जीर्ण बनेको हो। साना एकैनासका घर फुसले छाएको छानो मक्किएर पानी पर्दा चुहिने भएका छन्। माटोको भित्ता भत्किएर वारपार देखिन थालेका छन् भने फुसको छानो तथा आँगनभरि उम्रिएका घाँस झाडी भइसकेका छन्। उक्त थारूग्राम सञ्चालन र संरक्षणमा ध्यान नदिँदा 2065 सालमा निर्माण गरिएका घर भत्किन थालेका हुन्। स्थापना भएपछि करिब 5-6 वर्ष राम्रोसँग सञ्चालन भए पनि त्यसपछि बन्द भएको हो। एक रिपोर्ट।
थारूग्राम सञ्चालन र संरक्षणमा ध्यान नदिँदा 2065 सालमा निर्माण गरिएका घर भत्किन थालेका छन्। नमुना थारूग्राम सञ्चालन समितिका पूर्व अध्यक्ष बेजलाल थारू सार थारू जातिको परम्परागत घर, उनीहरूले प्रयोग गर्ने भाँडाकुँडा, लगाउने कपडा, बोलिने भाषा, बसाई सराई झल्काउने चित्रसँगै अन्य विभिन्न कला र संस्कृतिको संरक्षण गर्ने उद्देश्यले जीविसले 3,15,000 खर्च गरेर नमुना थारू ग्राम स्थापना गरेको थियो। करिब 5 बिघा क्षेत्रफलमा रहेको उक्त थारू ग्रामसँगै संग्रहालय स्थापना गर्ने गरी थारू जातिका परम्परागत 5 घर निर्माण गरिएको पूर्व अध्यक्ष थारूले बताउनु भएको छ। स्थानीय सरकारले संरक्षण र सञ्चालनमा ध्यान नदिँदा अलपत्र परेको उहाँको भनाइ छ। आफ्नो संस्कृति जोगाउन युवा पुस्ताले चासो दिन नसक्दा बनेका संरचना र पूर्वाधार अलपत्र अवस्थामा पुगेका थारूले बताउनु भएको छ। थारू समुदायको मौलिक घर, कला र संस्कृतिको संरक्षण गर्ने उद्देश्यले सुरुवाती चरणमा काम भए पनि पछिल्लो समय राज्य तथा थारू समुदायले चासो नदिँदा थारू ग्राम ओझेलमा परेको उहाँले गुनासो गर्नुभयो। उहाँका अनुसार थारू समुदायका परम्परागत घर निर्माणसँगै भित्तामा थारू जातिसँग सम्बन्धित विभिन्न चित्र समेत बनाइएको थियो। घरका भित्तामा घोडा, हात्ती, माछा, थारूले शिखर बोकेका चित्र, घरभित्र बस्ने खानालाई प्रयोग गरिने सामग्री राखिनुको साथै धान कुट्ने ढिकी, पिठो पिस्ने चाखी, तेल पेल्ने कुल राखिएको थियो। अहिले ती सामग्री सबै कहाँ छन् भने थाहा छैन। घरबास सञ्चालनका लागि नयाँ पुस्तामा आवश्यक ज्ञानको अभावसँगै नमुना थारू ग्रामलाई विकास गर्न स्थानीय समुदायले चासो नदिँदा अल्पत्र परेको उहाँले बताउनु भएको छ। उहाँका अनुसार सुरुमा त्यस ठाउँमा घुम्न जाने पाहुनालाई बास बस्नका लागि व्यवस्था गरिएको थियो। नमुना थारू ग्रामलाई विकास गर्दै उक्त स्थानमा थारू संग्रहालय स्थापना गरिने, ग्रीन पार्क लगायतका संरचना निर्माण गर्ने भने पनि अहिलेसम्म कुनै पनि संरचना निर्माण नहुँदा 13 वर्षदेखि अल्पत्र बन्न पुगेको उहाँको भनाइ छ। राज्यले लगानी गरेर बनाएको उक्त थारू ग्रामको संरक्षण र सञ्चालन गर्न स्थानीय जागरुक हुन आवश्यक छ। यहाँका स्थानीयको चासो नहुँदा नमुना थारूग्राम अल्पत्र परेको घोराई उपमहानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष गोपीराम चौधरी बताउनुहुन्छ। थारू जातिको इतिहास, संस्कृति र रीतिरिवाजका बारेमा जानकारी दिने उद्देश्यले घर निर्माण गरिए पनि आर्थिक अभावका कारण सञ्चालन हुन नसकेको वडा अध्यक्ष चौधरीको भनाइ छ। स्थानीय सरकारले सहयोग गरे नमुना ग्रामलाई सञ्चालन गर्न सकिने थारू कल्याणकारी सभा दाङका पूर्व अध्यक्ष भुवन चौधरी बताउनुहुन्छ। 2 वर्ष अघिसम्म थारू ग्रामका लागि स्थानीय सरकारले बजेट छुट्याए पनि स्थानीयवासीले चासो नदिँदा पछिल्लो समय बजेट छुट्याउन छोडिएको उहाँको भनाइ छ। थारू कला, संस्कृति, भाषा लोप हुने अवस्थामा पुगेको बेलामा यसको संरक्षण गर्न बनाइएका संरचनाको संरक्षण गर्न युवा पुस्ता विशेष रूपमा लाग्नु पर्नेमा जोड दिइएको छ।
अहिले हामी भक्तदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। हिमाली क्षेत्रमा परेको जलवायु परिवर्तनको असर र विश्व शान्तिका लागि विश्वको ध्यान केन्द्रित गर्न बुद्ध जन्मस्थल लुम्बिनीबाट सगरमाथाको आधार शिविरतर्फ शान्ति दीप लगियो। कार्तिक 25 गतेका दिन एक समारोहका बीच काला पत्थरमा सम्पन्न हुँदै संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपालको हिमाल र हिमाली क्षेत्रमा परेको असरबारे राष्ट्रसङ्घको आगामी बैठकमा छलफल गरी कार्बन उत्पन्न गर्ने धनी राष्ट्रहरूले क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने आवाज उठाउने प्रतिबद्धता व्यक्त गरेकाले काला पत्थरमा सम्पन्न हुने कार्यक्रम फलदायी हुने विश्वास। सूर्य उपासनाको महान पर्व छठ पर्व नजिकैसँगै काठमाडौँको गुहेश्वरी क्षेत्रमा एक्साभेटरको प्रयोग गरी बागमती सफा गरिँदै यस वर्ष परेको पुरुषोत्तम मासका कारण मङ्सिर 3 गते छठ पर्व मनाइँदै कार्तिक शुक्ल चतुर्दशीबाट सप्तमीसम्म यो पर्व धुमधामले मनाउने चलन। छठ व्रतका प्रभावले समस्त मनोकामनाहरू पूरा हुने धार्मिक विश्वास। नेपालका विभिन्न स्थानका कुम्भकार समुदाय दीपावली तथा छठलाई लक्षित गरी माटोका भाँडा बनाउने काममा व्यस्त। कुमाले समुदायको पेसालाई सरकारले संरक्षण गर्नका लागि ध्यान दिनु आवश्यक रहेको उनीहरूको माग। दाङमा फूल खेतीबाट किसानले लाखौंको आम्दानी गर्दै सयपत्री फूल खेतीमा टिकटक स्पट गराएर लाखौंको आम्दानी, वर्षेनी लाखौंको आम्दानी गरेका किसानद्वारा यसपालि तिहारको समयमा 15 देखि 20 लाखसम्म आम्दानी गर्ने लक्ष्य। घोराही उपमहानगरपालिका 7 सिसहनिया स्थित थारू समुदायको पहिचान झल्काउने उद्देश्यले तत्कालीन जिल्ला विकास समितिले स्थापना गरेको नमुना थारू ग्राम जीर्ण बन्दै साना एकै नासका फुसको छानो भएको घर मक्किएर पानी पर्दा चुहिने अवस्थामा करिब 5 बिघा क्षेत्रफलमा उनीहरूले प्रयोग गर्ने भाँडाकुँडा, लगाउने कपडा, बोलिने भाषा, बसाइ सराई झल्काउने चित्रसँगै अन्य विभिन्न कला र संस्कृतिको संरक्षण गर्ने उद्देश्यले स्थापित थारूग्रामसँगै रहेको सङ्ग्रहालयमा सङ्ग्रहित सामग्री सबै हराउँदै। अहिलेलाई भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्नुहोला। नमस्कार।